कुखुराको बिफरको बारेमा मैले जानकारी दिन गइरहेको छु। कुखुरा बिफर भनेको यस्तो रोग हो जुन कुखुरालाई ज्वरो आउँछ, त्यस्तै शरीरको नरम प्वाख भएको भाग जस्तै चिउरमा खटिरा आउँछ, लोतीमा खटिरा आउँछ, नाकमा पनि खटिरा आउने, गुदद्वारमा खटिरा आउने, खुट्टाको आँखाको डिल आदिमा खटिराहरू आउने हुन्छ। यी खटिराहरू बिस्तारै पाक्छन् र पछि पाकेर पाप्रा बन्छन्। त्यस्ता पाप्रामा असङ्ख्य विषाणुहरू हुन्छन् जसबाट रोग सर्छ र यो रोग भनेको कुखुराबाट मानिसमा पनि सर्छ। त्यसकारण मानिसहरू पनि विशेष सचेत हुनुपर्छ। यो भाइरसबाट हुने रोग हो र यो एकदमै तीक्ष्ण बिस्तारै फैलिने सङ्क्रामक रोग पनि हो। त्यसैले यस्तो रोगको बारेमा हामीहरूले धेरै विशेष सावधानी भएर कुखुराहरूको उपचार गर्ने, जाँचबुझ गर्ने र हेर्ने गर्नुपर्छ। र एउटा कुखुरालाई लाग्यो भने फार्मका पुरै कुखुरालाई पनि हुन सक्ने हुनाले यसको रोगको रोकथाम र उपचार गर्नु अत्यन्त आवश्यक छ। र यो रोगलाई एकदमै घातक रोग भएको र सङ्क्रामक रोग भएकोले, भाइरसबाट हुने भएकोले हामीहरू सचेत भएर यसको उपचारहरू गर्नुपर्ने हुन्छ। र कुखुराहरू अब आँखामा असर गर्यो भने र मुखमा असर गर्यो भने त्यो दानाहरू खान नसक्ने, दानाहरू खान नसकिसकेपछि ऊ त्यति मर्न पनि सक्छ। त्यसकारण हामीले विशेष ध्यान गरेर एकदमै होसियारीको साथ कुखुराहरूलाई उपचार गर्नुपर्छ। रोग देख्ने बित्तिकै उपचार गर्नुपर्छ। र यो विशेष गरेर तीन प्रकार हुन्छ। एउटा छालामा असर गर्ने प्रकारको हुन्छ, अर्को मुख घाँटीभित्र असर गर्ने प्रकारको हुन्छ भने अर्को आँखामा असर गर्ने प्रकार गरेर तीन प्रकारको रूपमा यो असर गर्ने प्रकारको रूपमा यो रोग देखिन्छ। र यो रोग विशेष गरेर प्वाख नहुने ठाउँमा प्रमुख रूपमा छाला र मुखमा असर गर्छ। छाला र मुख्य रूपमा असर गर्ने यो रोग असर गर्छ। र यो रोगमा एकदमै ज्वरो हुने र शरीरको नरम भागहरूमा यो देखिन्छ। यो विशेष गरेर भुत्ला भएको भागमा भन्दा भुत्ला नभएको भागमा विशेष देखिने गर्छ। यो रोग भनेको कुखुरालाई विशेष गरेर कुखुरालाई देखिने गर्छ र कुखुरा बाहेक अरूलाई पनि यो रोग सर्न सक्छ। त्यस कारण हामीले धेरै होसियारीपूर्वक यो रोगको उपचार गर्नुपर्ने हुन्छ। र यो विषाणुबाट हुने हुनाले एकदमै यो भाइरसबाट हुने रोग हो। त्यस कारण यसको व्यवस्थापनमा हामी धेरै कठिन त सजिलोपूर्वक लानुपर्ने हुन्छ। र यो रोग लागिहाल्यो भने भेटनेरियनहरूलाई सम्पर्क गर्ने र उहाँहरूले उपचार गरेर र त्यो कुखुरालाई के भएको रहेछ भने जाँचबुझ गरेर त्यो अनुसार औषधि दिने गर्नुहुन्छ। र यस्तो औषधिहरू गरेको खण्डमा ती कुखुराहरू निको पनि हुन सक्छन्। र जस्तो दाना पानी नखाएको अवस्था र आँखा ढाकिएको अवस्था, आँखामा खटिराहरू आएर आँखा ढाकिएको अवस्था हुनसक्छ, मुखमा पनि झिल्लीहरू बनेर दाना खान नसक्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा हामीहरू के गर्नुपर्छ त भन्दा त्यो उपचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा उपचारै गर्नुपर्ने हुन्छ। उपचार नगरिकन रोग कुनै पनि रोगहरू निको हुँदैनन् र भए पनि कोही कोही एउटा दुईवटा रोग मात्रै निको हुने हो, सबै रोग निको हुँदैन। त्यसकारण हामीहरू तुरुन्त उपचारतिर जानुपर्ने हुन्छ र आफ्नो खोरमा सङ्क्रमण गर्नु हुँदैन, जो पायो ती मानिसहरूलाई प्रवेश गराउनु हुँदैन र आफू पनि खोरमा जाँदाखेरि एउटै चप्पल जुत्ताहरू लगाएर र त्यो निसङ्क्रमण विशेषणहरूले खोरहरू सफा गर्ने र खोरमा छर्कने र त्यस्तै जुत्ता चप्पल पनि चुन पानीहरूमा चोबेर जाने गऱ्यो भने हामीहरूमा खोरमा सङ्क्रमण हुँदैन। र खोरमा सङ्क्रमण नहुनको लागि विशेष गरेर सोत्तरहरू फेरिरहने, चिसोमा नराख्ने, त्यस्तै रोग लाग्ने भाइरसबाट हुने भएकोले मानिसहरू त्यहाँ आवतजावत गर्ने मानिसहरू आवतजावत गर्ने ठाउँबाट अलिकति आवतजावत नहिँड्ने मानिसहरू, धेरै मानिसहरूको आवतजावत नहुने ठाउँमा खोर बनाउने गर्नुपर्छ। र खोरमा आफू मात्रै जाने, आफूले लगाउने कपडाहरू एउटै बनाउने, खोरमा लगाउने कपडाहरू र बाहिर घुम्ने कपडाहरू अर्कै बनाउने गरेर पनि हामीहरूले निसङ्क्रमण गर्न सक्छौँ। र हातमा पन्जाहरू लाउने, गमबुटहरू लाउने र मास्कहरू लाएर।
आँखामा चस्माहरू लाएर कुखुराहरूको स्याहार सम्भार गर्नुपर्छ र खोरमा पनि त्यसै अनुसारले छिर्नुपर्छ र खोरमा चुन पानी बनाएर छिर्ने गर्नुपर्छ। खोरमा चिसो हुन दिनु हुँदैन र खोरमा पानी पोखिएमा तुरुन्त सफा गर्नुपर्छ र जाडोमा तातो र न्यानोमा गर्मीमा चिसो अथवा शीतल हुने किसिमले हामीले खोरको निर्माण गर्नुपर्छ र खोरमा कुनै प्रकारको मुसा, सर्पहरू, बिच्छीहरू त्यस्तै विभिन्न किसिमका जङ्गली जनावरबाट सुरक्षित रूपले बगाउनु गर्नुपर्छ र यिनीहरूबाट बचाउनुपर्छ। र प्वालहरू छ, मुसाहरू जाने प्वालहरू छ, मुसाहरूले फालेको छ भने त्यस्तो ठाउँमा त्यहाँ मुसाहरूबाट र त्यस्तै ढुङ्ग्रे मुसा, ठुल्ठुलो ढुङ्ग्रे मुसाहरूबाट पनि बचाउनुपर्छ। त्यस्तै सर्पहरूबाट पनि बचाउनुपर्छ। सर्पहरूलाई पनि त्यहाँ भित्र जाने व्यवस्था गर्नु हुँदैन, सर्पहरू जाने व्यवस्था गर्नु भएन, मुसाहरू पनि भित्र घुर्न सक्ने प्रकारको खोर बनाउनु भएन। यसरी खोरलाई विशेष गरेर ठन्डी महिनामा टिनको खोर छ भने माथिबाट परालहरू राखेको खण्डमा त्यो न्यानो हुन जान्छ भने शीतल जाडो महिनाको शीतल गर्मी महिनाको लागि टिनभन्दा पनि खरहरूले बनाएको खोर राम्रो हुन्छ। र जाडोबाट रातिमा जाडोबाट बचाउनुको लागि बिजुलीको बल्बहरू बाल्नुपर्ने हुन्छ र उज्यालोबाट बचाउनुपर्छ। दानापानीको राम्रो व्यवस्था गर्नुपर्छ। जुन पायो त्यही दाना खानु हुँदैन। डेट ओभर भएका दानाहरू खुवाउनु हुँदैन र हामीहरूले धेरै सुरक्षापूर्वक खोरको गर्नुपर्छ। दानाहरूमा पनि विचार गर्नुपर्छ। औषधि पनि जे पायो त्यही औषधिहरू खुवाउनु हुँदैन र औषधि खुवाउँदाखेरि मात्रामा विचार गर्नुपर्ने हुन्छ। अब धेरै कुरा छ भने अलिकति मात्रा अलिक बढी खुवाउने र थोरै कुरा छ भने कम खुवाउने, मात्रामा कम हाल्ने, भिटामिनहरूको प्रयोग पनि धेरै नगर्ने, ठिकै मात्रामा गर्ने, थोरै थोरै गर्ने र औषधिहरूको पनि धेरै धेरै कम मात्रामा गर्ने र विशेष गरेर औषधिहरूकोले भन्दा अर्ग्यानिक रूपमा स्वस्थ मासु उत्पादन गर्न सकियो भने अझ राम्रो हुन्छ। त्यस्तो कुखुराहरूको माग पनि बढी हुन्छ र त्यस्तो कुखुराहरूबाट स्वास्थ्यमा पनि हानि गर्दैन र स्वास्थ्य पनि बिग्रँदैन, मानिसको स्वास्थ्य पनि बिग्रँदैन र कुखुरा पनि स्वस्थ रूपमा उत्पादन हुन्छ। त्यसैले हामीहरूले कुखुराहरूको रोग लाग्ने बित्तिकै उपचार गरिहाल्नुपर्छ र भिटामिन त्यसै गरेर एन्टिबायोटिकहरू बढी प्रयोग गर्नु हुँदैन। गरे पनि थोरै मात्रामा जुन पायो त्यही भिटामिन नगरिकन सुरक्षित भिटामिन, सुरक्षित एन्टिबायोटिक प्रयोग गर्नुपर्छ र यो रोगहरू लागेको खण्डमा पनि सुरक्षित एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्छ भने त्यस्तै भिटामिनहरू पनि एकदम सुरक्षित राम्रा भिटामिनहरू प्रयोग गर्ने र स्वास्थ्यलाई हानि नगर्ने किसिमबाट कुखुराको उत्पादन गर्नुपर्छ। कुखुरा पशुहरू पोल्ट्रीहरूको उत्पादकत्व वृद्धि भयो भने राम्रो राम्रो कुखुराहरूको उत्पादन भयो भने आफू पनि स्वस्थ भइन्छ र अरूलाई पनि स्वस्थ बनाइन्छ र आफूलाई धन आर्जनमा पनि राम्रो हुन्छ र आफूले नै प्रशंसा कमाइन्छ, अर्काले प्रशंसा कमाउँदैन। त्यसैले यो राम्रो रहेछ भन्ने कुरा सबैले बुझ्छन्। त्यस कारणले हामीहरूले एकदमै सुरक्षित भएर आफ्नो व्यवसायलाई सञ्चालन गर्नुपर्छ र घरमा पाल्ने हो भने घरमा पाले पनि अथवा व्यावसायिक रूपमा पाले पनि औषधिहरूको धेरै सेवन, धेरै एन्टिबायोटिकहरू प्रयोग धेरै धेरै गर्नु हुँदैन र भिटामिनहरूको पनि धेरै कम मात्रामा ठिक्क रूपमा प्रयोग गर्नुपर्छ। त्यसैले कुखुराहरूको पालन गर्नुपर्छ। कुखुराहरूको पालन, कुखुरा, गाई भैँसी बाख्राहरू पालन गर्दाखेरि हामीहरूले रोगमा विशेष ध्यान दिनुपर्छ। आफ्नो गोठ खोरहरू सुरक्षित रूपमा सुरक्षित हुनुपर्छ र त्यहाँ कुनै प्रकारको सङ्क्रमण हुनु हुँदैन। अब कुखुराको खोरमा पनि धेरै मात्रामा सुलीहरू सोरिरहनुपर्छ, बेला बेलामा सुलीहरू सोर्ने र बाख्रा गोठमा पनि बाख्राको मलहरू पनि निकाल्ने र गोठमा पनि गाई भैँसीको गोठमा पनि मलहरू त्यहाँ नथुपार्ने र सुरक्षित रूपमा मलहरूलाई बाहिर फ्याँक्ने र गोठ खोरलाई मिथेन ग्यासबाट मुक्त बनाउने गरियो भने आफ्नो कुखुराहरू, बाख्राहरू, गाई भैँसीहरू राम्रो हुन्छ र तिनीहरूको वृद्धि विकास पनि राम्रो हुन्छ। अन्यथा रोगहरू लाग्यो भने उल्टियाहरू, जुम्राहरू, त्यस्तै गरेर किर्नाहरू जस्ता यस्ता परजीवीहरूले पनि आक्रमण गर्न सक्ने हुन्छ र बाहिरी परजीवी मात्रै नभएर भित्र आन्तरिक परजीवीहरू जस्तो जुकाहरूले पनि एकदमै धेरै मात्रामा आक्रमण गर्न सक्ने हुन्छ। र यिनीहरूको उपचार गरेको खण्डमा, राम्रोसँग उपचार गरेमा यिनी रोगहरू निको हुन्छन् र आफ्नो आय आर्जन पनि वृद्धि हुन्छ। त्यसैले हामीहरूले एकदमै स्वस्थ रूपमा एकदमै धैर्यतापूर्वक आफ्नो व्यवसाय गर्नुपर्छ र व्यवसाय गरिसकेपछि एउटा मुनाफा हुने किसिमले व्यवसाय गर्नुपर्छ।